नलाए हुन्छ, कालो नयन छ तिम्रो।
यति बेला हामी चलचित्र निर्माता तथा निर्देशक नवल खड्काजीसँग छौँ। उहाँ विभिन्न विषयहरूमा आवाजहरू उठाउनुहुन्छ र राष्ट्र प्रेमले उहाँ ओतप्रोत हुनुहुन्छ। उहाँका फिल्महरू काँडे तार लगायतका चाहिँ देशभक्ति फिल्महरू चाहिँ उहाँको प्रशस्त बजारमा छन्। पछिल्लो समय चाहिँ उहाँ खोटाङ सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ। आज उहाँसँग वर्तमान परिस्थितिमा चलिरहेका राजनैतिक विषयहरूलाई लिएर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नवल सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते, म ठिकै छु हजुर।
आज हामी त्यो तपाईँहरूको खोटाङ सेवा समाजको कार्यालयमै तपाईँलाई हामीले भेट्यौँ। तपाईँसँग एक दुईवटा विषयमा कुरा गरौँ भनेर हाम्रो क्यामेरा तपाईँतर्फ तेर्सायौँ।
सोध्नुहोस् न।
यतिखेर तपाईँ र म जुन समयमा यो भिडियो रेकर्ड गर्दैछौँ यतिखेर निर्वाचन चाहिँ लगभग 20-22 दिन मात्रै बाँकी छ अब, होइन? त्यो अवस्थामा हामी छौँ। तपाईँ खोटाङ सेवा समाजलाई लिएर यतिखेर तपाईँ हिँडिरहनु भएको छ, बिचमा के के कुराहरू पनि हामीले सुन्यौँ। अब मैले तपाईँलाई तपाईँको कलाकारिता भन्दा पनि अलिक बढी चाहिँ निर्वाचनमा केन्द्रित गरेर तपाईँ खोटाङलाई बढी माया गर्ने मान्छे, त्यहाँ अहिले निर्वाचन लागिरहेछ, खोटाङमा कसले जित्ला हौ नवल सर योचोटि?
निश्चय पनि अहिले अब मुलुक निर्वाचनमय बनेको छ। अब खोटाङमा मेरो साल नाल गाडेको ठाउँ हो। स्वाभाविक रूपमा आफू जन्मेको भूमि सबैलाई प्यारो लाग्छ र चिन्ता चासो स्वाभाविक रूपमा ममा पनि बढेको छ। अहिले खोटाङको त्यो जुन चुनावी सरगर्मी छ, अत्यन्तै मैले चाहिँ तीव्र प्रतिस्पर्धा त्यहाँ देखिरहेको छु। पुराना पार्टी र नयाँ पार्टीमा विशेष गरेर सङ्घ संस्कृति पार्टीले पनि राम्रैसँगले आफ्नो उपस्थिति त्यहाँ जनाइरहेको मैले बुझेको छु। काङ्ग्रेस, एमाले, नेकपा पुराना पार्टीहरू पनि त्यतिकै रूपमा आफूलाई चाहिँ अब्बल साबित गर्न प्रयत्न भइरहेको छ। ठ्याक्कै यसले त्यो भारी मतले यो चाहिँ अगाडि छ भन्ने अवस्था मैले देखेको छैन। एकदमै न्यून मतको फरकमा हारजित हुन्छ भन्ने मेरो आँकडा छ।
हजुर, ठ्याक्कै कसले जित्ला तपाईँले समर्थन गर्नुभएको मनैदेखि?
यो हामीले जस्तो होइन ठ्याङ्ग्रो ठगाएर परमेश्वरी भनेर त अच्युता मुन्छे जस्तो गरेर यसरी अड्कल लाउनु त गाह्रो हुन्छ होइन।
होइन, एउटा हुन्छ नि यसले चाहिँ जिते केही हुन्थ्यो भन्ने खालको त एउटा हुन्छ नि त।
तर होइन, मैले त जहिले पनि मैले भन्ने के हुन्छ विषय भने राष्ट्रलाई, राष्ट्रियतालाई, देशलाई होइन एउटा शिरमा राख्ने मान्छे, माटोलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे होइन, त्यस्तो विकास प्रेमी मान्छे जित्नुपर्छ र त्यस्तो मान्छेहरू आउनुपर्छ भन्ने मेरो मूल्य र मान्यता छ। र मेरा हरेक चलचित्रले मैले त्यही कुराहरू बोलिरहेको हुन्छु। मैले आफूले त्यस्तै खालका चलचित्रमा अभिनय गरिरहेको हुन्छु र मलाई लाग्छ मैले त त्यो हिसाबको चाहिँ कुराकानी गरिराखेको हुन्छु। र मैले पछिल्लो अवस्थामा अस्ति मात्रै पनि मैले सामाजिक सञ्जालमा भनिरहेको कुरा चाहिँ के हो भने मेरो त आफै एउटा जस्तो पहिला मैले बागमती सफाई महाअभियान यो 13 वर्षदेखि यो नेपालमा चलिरहेको छ।
हो।
सायद यो नेपालको पब्लिकबाट होइन यति ठुलो काम गरेको र 13 वर्षदेखि निरन्तर कुनै अभियान चलेको भनेको सायद त्यो नै हो। त्यो बागमती सफाई महाअभियान म कलाकार सङ्घको अध्यक्ष हुँदाखेरि त्यो कन्सेप्ट र त्यसको सुरुवाती अभियानकर्ता र त्यो आयोजक संस्थाको चेयरम्यान हो म होइन।
हो। हो।
र चाहिँ त्यो अहिले विश्वको धेरै देशहरूबाट त्यसलाई सम्मानित गरिसकेको छ र त्यहाँ आज लाखौँ लाख चाहिँ हातहरू मतलब अभियन्ताहरू त्यहाँ जोडिसक्नु भएको अवस्था छ होइन। भनिसकेपछि त्यस्तै मैले अहिले पछिको अवस्थामा चाहिँ सिमाना नियमन गरेर सिमानामा काँटा पार लाउनुपर्छ भन्ने स्पष्ट आफ्नो उम्मेदवारले त्यो कुराहरू अभिव्यक्त गर्नु पर्यो। त्यो पार्टीले आफ्नो घोषणापत्रमा स्पष्ट रूपमा लेखेर आउनु पर्यो होइन। त्यो विषय जसले उजागर गर्छ त्यसलाई मेरो खुलेर समर्थन हुन्छ। यदि त्यो उम्मेदवार त्यो एजेन्डा उठाएन भने चाहिँ मैले सोच्नुपर्छ, म अलिक टाढै छु है अहिलेको यो चाहिँ राजनीतिबाट भनेर मैले भनेको छु होइन।
एउटा समयमा मैले तपाईँलाई अलिकति रोकेँ। एउटा समयमा लगभग 1-1.5 महिना भयो होला यो सामाजिक सञ्जालमा हामीले हेरेको, तपाईँ र हजुरको धर्मपत्नीले चाहिँ रासोपाको उम्मेदवारी वा टिकट पाएको समानुपातिकबाट भन्ने कुराहरू के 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 कुराहरू सुनियो। अब मैले तपाईँलाई सोध्न मिल्छ कि मिल्दैन, यदि मिल्छ भने जवाब दिनु होला। तपाईँले भनिरहेको कुराहरू काँडेतार लगायतका माटो भनेर भन्दै गर्दा जुन पार्टीले तपाईँहरूलाई एप्रोच गर्यो वा तपाईँहरूको पनि कतै न कतै झुकाव रह्यो होला, त्यो पार्टीले त्यो कुराहरूलाई सम्बोधन गर्छ र?
मैले तपाईँलाई प्रष्ट रूपमा चाहिँ के भन्नु पऱ्यो भने म कुनै पनि पार्टीसँग आबद्धता छैन मेरो, होइन?
पक्कै पनि छैन त्यो।
तपाईँ यो क्लियर कट म तपाईँलाई भन्छु।
तर तपाईँ एउटा हजुरको धर्मपत्नी
दोस्रो कुरा मेरो जहाँ चाहिँ मेरो धर्मपत्नीको कुरा आयो, गायिका सत्यकला राईज्यूको कुरा आयो। अब उहाँ प्राज्ञ हो, उहाँ प्राध्यापक हो, होइन? उहाँ एउटा लोकप्रिय गायिका हो, तर उहाँ पोलिटिसियन होइन।
पक्कै हो,
तर उहाँ त्यतिखेर अमेरिका हुनुहुन्थ्यो जतिखेर यहाँ उहाँको चर्चा भयो, क्यानाडाको कार्यक्रम सकेर उहाँ चाहिँ अमेरिका भएको बेलामा उहाँसँग कुरा भएछ, तर कुराको स्पष्ट चाहिँ के कसो भन्न नपाउँदै उहाँको नाम चाहिँ सिफारिस भएर आयो। सिफारिस भएर आइसकेपछि उहाँले विड्र गर्छु म भनेर भनिरहेको पनि मैले यताकता मसँग कुरा गर्दै हुनुहुन्थ्यो। अब अनि साथीहरूले चाहिँ के भन्नु भन्दाखेरि अनि ठिकै छ, हेरौँ न के हुन्छ भनेर उहाँका साथीहरूले चाहिँ भन्नुभयो। उहाँले त्यो कुरा गर्दा गर्दै त्यो तपाईँको चाहिँ के भोटिङको चाहिँ एउटा टाइम आयो, त्यहाँ आन्तरिक भोटिङ हुँदो रहेछ। त्यो आन्तरिक भोटिङमा पनि 14,201 मत ल्याएर सर्वाधिक मत उहाँले प्राप्त गर्नुभयो आन्तरिक मतमा पनि।
हो
र यो मानेमा उहाँ पहिलो नम्बरमा पर्नुभयो र अन्य उहाँले गतिविधि पनि उहाँ सहभागी हुनुभएको थियो, मलाई पनि जानकारी भएअनुसार चाहिँ। तर पछि चाहिँ के भएछ त्यो बिचमा भने चाहिँ अब जस्तो उहाँहरू बालेनजीको चाहिँ टिम आएर त्यहाँ प्लस भयो, त्यसपछि आएर तपाईँको चाहिँ कुलमानजीको टिम आएर त्यहाँ प्लस भयो। त्यसो गर्दा चाहिँ 16 नम्बरमा चाहिँ सत्यकलाको नाम पुगेछ। पुगिसकेपछि उहाँले सोध्नुभयो कि यो त 16 नम्बर भनेको त धेरै लास्ट भयो, किन म त फर्स्ट मत ल्याएको हो, म त प्रतिस्पर्धा गरेर चाहिँ अगाडि आएको मान्छे हो, म मान्छे त यो त अन्याय भयो भनिसकेपछि उहाँले चाहिँ त्यहाँ के कुरा राख्नु भएको छ भने मलाई यदि टप 5 भित्र पर्छ र तपाईँलाई मिल्छ, मेरो त्यो चाहिँ जुन मेरो तपाईँले परीक्षा लिनुभयो त्यसमा म खरो उत्तीर्ण भयो भने मलाई टप 5 अगाडि राख्नुहोस्, त्योभन्दा पछाडि राख्नुहुन्छ भने मेरो ठाउँमा अरू कसैलाई अवसर दिनुहोस्, मलाई निकालिदिनुहोस् भनेर उहाँले भनेको अवस्था।
पपुलारिटी मत त उहाँको पक्षमा थियो।
र त्यो र अनि उहाँहरू पनि सायद अब धेरैतिर मिसिँदाखेरि अब त्यहाँभित्रको पनि टिल्डमबाजीहरू होला, विभिन्न खालका चाहिँ चलखेल होला, त्यहाँ पनि उहाँलाई सहज भयो होला, त्यो भनाइले उहाँलाई सहज भयो होला सायद। अब सिधा मान्छे सिधा कुरा राखिदिएको हो होइन सत्यकलाजीले, अब म त चिन्छु उहाँलाई राम्रोसँग, उहाँको बानी व्यवहार होइन के छ कस्तो छ भनेर। त्यस कारणले गर्दा त्यो अलिकति टिल्डमबाजी र पोलिटिसियन नभएको चाहिँ कारणले गर्दा र उहाँले आफूले बाटो पनि अलिकति मार्ग प्रस्त गरिदिएको कारणले पनि उहाँ चाहिँ त्यहाँबाट बाहिर भयो भन्ने मेरो चाहिँ अनुमान हो र सायद त्यही नै हो।
तपाईँ माटोको औधी माया गर्ने मान्छे, तपाईँ माटोको बचाउको निम्ति तपाईँले जति सक्नुहुन्छ तपाईँको सायद क्षेत्रबाट तपाईँले गर्नुभएको छ, विभिन्न कृतिहरू तपाईँले दिनुभएको छ जसले चाहिँ राष्ट्रियता ओतप्रोत भएर बोल्छन्। त्यसरी नै धरानमा एकजना नेता उदाए जो चाहिँ माटोलाई आफैलाई भन्दा बढी प्रेम गर्छ। मैले कसको कुरा गर्दैछु तपाईँले बुझिसक्नुभयो। तपाईँहरू जस्ता मान्छेहरू जसले माटोलाई यसरी माया गर्नुहुने मान्छेहरू चाहिँ ती माटो प्रेमी नेता अर्थात् हर्क साम्पाङसँग तपाईँहरू किन सहकार्य नगरे?
उहाँसँग मैले सहकार्य गर्न नखोजेको होइन, मैले चाहिँ अब यो चुनाव 84मा आउँछ होला होइन, अनि त्यसपछि यो बिचमा चाहिँ नेगोसिएसन गर्नु पर्ला, भेटघाट गर्नु पर्ला भन्ने कुराहरू मैले गरिरहेको थिएँ र उहाँका नजिकका केही साथीहरूसँग पनि मैले सामान्य चाहिँ कुराकानीहरू पनि मैले चलाइरहेको थिएँ, किनभने एउटा राष्ट्रलाई माया गर्ने, माटोलाई माया गर्ने, श्रमलाई चाहिँ सम्मान दिने यो अवस्थाको अथवा त्यो खालको सिस्टम र व्यवस्था स्थापना नगरुन्जेलसम्म देश बन्दैन, मागेर देश बन्दैन, भिख मागेर देश बन्दैन, देश हामी आफैले बनाउने हो र आफैबाट सुरुवात गर्ने हो। यो कुरामा म चाहिँ क्लियर छु र त्यो कुरा हर्क साम्पाङज्यूको चाहिँ जो भिजन छ त्यो कुरामा म उहाँको भिजनप्रति म चाहिँ एकदमै उहाँको शुभचिन्तक अथवा उहाँको प्रशंसक हो होइन। तर यो बिचमा चाहिँ अलिकति टेक्निकल कुराहरूले चाहिँ उहाँसँग म पनि पुगिनँ, उहाँले नफाका भनेर उहाँले पनि त्यो चाहिँ अब सायद उहाँको पनि समय अभाव भयो होला, मिलेन होला, त्यस कारणले गर्दा हाम्रो सहकार्य हुन सकेन। तथापि आगामी दिनहरूमा फेरि नयाँ सिराबाट नयाँ छलफल र नयाँ एउटा चाहिँ दृष्टिकोण बनाएर नयाँ प्लानिङ गरेर भोलिको दिनमा सहकार्य गर्ने चाहिँ मार्ग प्रस्थ छ भन्ने मलाई लाग्छ।
व्यक्तिगत रूपमा तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
व्यक्तिगत रूपमा उहाँको गर्ने जुन शैली छ त्यो ठ्याक्कै नेपालीपनको छ, नेपाली मौलिकताको छ र त्यो आफ्नोपन छ होइन। त्यसमा चाहिँ त्यहाँ धेरै चिजहरू आफ्नोपन भेटिन्छ हामी। अब थोरै चाहिँ के हो भन्दाखेरि यो पहिला राजा महाराजालाई पनि सल्लाहकारले बिगारे भन्ने मलाई लाग्छ। अब यो देशमा अहिले पनि शासक जस्तो 23-24 गतिको जो घटना दुर्घटनाहरू भए त्यहाँ पनि थोरै सल्लाहकारहरूले गलत सल्लाह दिए कि भन्ने कुरा पनि अथवा रिपोर्टिङ गरे कि भन्ने पनि मलाई लाग्छ।
हजुर।
त्यस्तै हर्क साम्पाङज्यूको पनि थोरै नजिकमा रहनुहुने मान्छेहरू चाहिँ अलिकति उहाँले भने जस्तो पाउनु भएको छैन कि उहाँले सोचे जस्तो र उहाँको भिजनलाई अथवा त्यो विचारलाई अझ जनताको माझमा सशक्त रूपमा सरल तरिकाबाट प्रस्तुत गर्ने त्यो अलिकति अभाव कतै खड्किएको छ कि भन्ने मलाई लागेको छ। हर्क साम्पाङले अलिकति हर्क साम्पाङ जस्तै टिमहरू र त्यस्तो विचारका मान्छे लाएको हुनुहुन्छ, त्यो उहाँले पनि खोज्नु पर्यो र अरूले पनि उहाँ जस्तो मान्छेहरू जोडिनु पर्यो भन्ने लाग्छ।
तर तपाईँले जिकिर गरिरहनु भयो जस्तै राम्रा मान्छेहरूले चाहिँ उनलाई नसगाएको कि वा एक्सेस नभयो कि भन्ने कुरा तपाईँको जुन तर्क छ, तपाईँहरू जस्ता राम्रा मान्छेले पनि त उहाँलाई त नखोजेको त हो नि त।
होइन, म तपाईँलाई भनेँ नि त, मैले चाहिँ उहाँलाई उहाँप्रति म सकारात्मक हो, उहाँप्रति उहाँले गरेको हर क्रियाकलापको श्रम सम्बन्धी जो उहाँले चाहिँ कामहरू अभियानहरू चलाउनु भएको छ म पूर्ण समर्थक हो होइन। तथापि अब पोलिटिक्स गर्ने भन्ने एउटा राजनीतिको चाहिँ नियममा होइन, राजनीतिले राज गर्ने के भन्छ त्यो गर्ने ठाउँहरूमा चाहिँ अलिकति सहकार्य गर्ने कुरामा चाहिँ अब म पनि यो सिधासिधी पोलिटिक्स लाइनको परिनँ, किन म सिनेमाको मान्छे परेँ, अभिनय गर्ने मान्छे परेँ, फिल्म निर्माण गर्ने मान्छे परेँ, फिल्मको मार्फतबाट आफ्नो दृष्टिकोण, आफ्नो विचारहरू र क्यामेराको चाहिँ माध्यमबाट मैले सशक्त रूपमा पब्लिकको माझमा लान सक्ने अब त्यो ज्ञान मसँग छ होइन, त्यो अनुभव मसँग छ। तर ठ्याक्कैसँगले पोलिटिक्समा चाहिँ कसरी जाने, कसरी त्यसका चाहिँ होइन त्यसका पनि विभिन्न खालका अङ्गहरू, विभिन्न खालका चाहिँ समितिहरू, विभिन्न खालका चाहिँ अब त्यसका भनौँ न जो जसले हाँगा बिगाहरू हुन्छन् तिनलाई चाहिँ कुन कुन रूपले कहाँबाट कसरी लैजाने र कसरी जानुपर्छ भन्ने कुराको थोरै मसँग पनि अनुभव कम छ। त्यस कारणले म पनि त्यो माध्यम कसरी बनाउन सकिन्छ अथवा त्यो माध्यममा हामी कसरी अब अहिलेसम्म मैले गरेका चलचित्रहरू जस्तै भीमदत्त पन्त जो जसले जसको जोत उसको पोत होइन भन्ने नारा लिएर किसान राज हुनुपर्छ भनेर मान्यता लिएर हिँड्दाखेरि चाहिँ छिमेकी राष्ट्रका सेना र नेपालकै सेनाले चाहिँ उहाँमाथि हमला गरेको र ती उहाँलाई चाहिँ 53 वर्षसम्म 63 वर्ष उहाँ बितेको 63 वर्ष पनि शहीद घोषणा नगरेको अवस्थामा त्यो फिल्म बनाएर उहाँलाई शहीद घोषणा गराउनुपर्छ भने एक सूत्रे माग लिएर हिँडेर शहीद घोषणा गराउने मान्छे हो म होइन। त्यसै गरेर तपाईँको चाहिँ 10 गजा सीमा मिठो भन्ने कुरा, छिमेकीले हेपो भन्ने कुरा मैले जति पनि विषयहरू बनाएँ त्यो माग
होइन, तपाईँका कृतिहरू त राष्ट्रप्रेममा एकदमै ओतप्रोत छन् क्या।
हजुर
हामीले जब तपाईँले करिब 30-32 वर्ष यो सिने क्षेत्रमा, सिने नगरीमा आफूलाई स्थापित गर्नुभयो, तपाईँले काम गर्नुभयो होइन। तर तपाईँको अन्य व्यावसायिक भन्दा पनि राष्ट्रवादी चलचित्रहरूले चाहिँ तपाईँलाई सम्झिन्छ मान्छेले होइन। व्यावसायिक चलचित्रहरू ले व्यवसाय दियो होला, तर राष्ट्रवाद भन्ने कुरा जो तपाईँले आफ्नो क्रिएसनहरूबाट देखाउन खोज्नुभयो त्यसको प्रशंसा नै छ। तर पर्दामा देखाएर मात्रै चाहिँ यो जति पनि बेतिथिहरू तपाईँले उठाइरहनु भएको छ, स्क्रिप्टमा मानिसहरूलाई देखाएर मात्रै चाहिँ त्यो स्थापित गर्न वा तपाईँले चाहेको कुरा चाहिँ निर्माण गर्नको लागि अलिकति गाह्रो हुने हो कि कतै न कतै राजनीतिमा तपाईँहरू जस्ता मान्छे जसले चाहिँ देश बुझिरहनु भएको छ, समाज बुझिरहनु भएको छ र अन्तर्राष्ट्रिय सम्बन्धहरू तपाईँले बुझिरहनु भएको छ, तपाईँहरू जस्ता मान्छे खुलेर राजनीतिमा किन नआउला? यहाँ त ऐरे गैरे नत्तु खैरे भनिनेहरू होइन, सबै नेता भएर अहिले त
यो अहिले तपाईँको जुन म अघि सुरुमै पनि हजुरलाई मैले भने म अलिक टाढाबाट हेरिरहेको छु अहिले भने, किन भन्दाखेरि यहाँ अहिले चाहिँ आफ्नो भिजन, आफ्नो दृष्टिकोण, आफ्नो प्रतिबद्धता होइन, आफ्नो घोषणापत्र, मैले यो बनाउन खोजेको, हाम्रो उद्देश्य यो हो भन्ने कुराहरू स्पष्ट रूपमा पब्लिकमा लिएर जानुपर्ने, जनतामा लिएर जानुपर्ने, त घर दैलोमा लिएर जानुपर्ने नभइकन यहाँ चाहिँ एक्ला एक्ला खुइल्याउने काम, एक्ला एक्ला नुङ्ग्याउने काम, जति सक्दो नङ्ग्याएर त्यसलाई चाहिँ निचो देखाएर, होचो देखाएर म माथि अग्लो छु, म माथिको मान्छे हुँ भन्ने खालको जो खालको विचारहरू चाहिँ यो मौलाएको छ नि यतातता सर्वत्रतिर जुन खालको चाहिँ यो चाहिँ गाली गलौजमा चाहिँ राजनीति उत्रिएको छ नि, मतलब त्यो खालको चाहिँ बनेको छ, त्यसमा म सन्तुष्ट छुइनँ होइन। म त्यस्तो खालको राजनीति गर्न म चाहन्न। म स्पष्ट रूपमा देशलाई बनाउनु पर्यो, राज्यलाई बनाउनु पर्यो, विकसित बनाउनु पर्यो, सुन्दर बनाउनु पर्यो। यहाँ हामीसँग भएका अथाह सम्भावनाहरू हामीसँग छ। युरेनियम, अप्पर मुस्ताङमा युरेनियम छ होइन, त्यसैमा सबैको आँखा गाडिरहेको छ। विश्वको दोस्रो खानेपानीको हिसाबले चाहिँ दोस्रो मुलुक हो पिउनको लायक पानी। यही पानी बेचेर पनि संसार हामी चाहिँ बचाउन हाम्रो देशलाई समृद्धिको बाटोमा लान सक्छौँ, आर्थिक रूपले चाहिँ अगाडि बढाउन चाहन्छौँ। जल, जमिन, जङ्गल, जलस्रोत होइन, जनशक्ति हाम्रो त्यतिकै रूपमा विश्वमा गएर चाहिँ त्यो जनशक्तिले त्यत्रो काम गरेर यता कता कता चाहिँ कामहरू गरेको छ, श्रमदान गरेको छ।
नेपालमा गर्न सक्ने वातावरण बढायो भने सहज रूपमा चाहिँ हाम्रो देश वास्तवमा स्वर्ग बन्न सक्छ पर्यटनका हिसाबले होइन। यो दुनियाँ मान्छेहरू ल्याएर चाहिँ हामी गर्न सक्छौँ। हामीसँग सांस्कृतिक रूपमा त्यति नै धनी छौँ होइन, हाम्रो विविधता त्यस्तै खालको छ होइन। यी सारा चिजहरू हामीसँग छ भने हामी सबभन्दा कङ्गाल भएर बस्नु पर्ने अवस्था के कारण? नेताहरूको भिजन नभएर, त्यो भिजनलाई सही दिशामा कार्य गर्न नसक्ने भएर। त्यस कारणले गर्दाखेरि वास्तवमा राम्रा मान्छेहरू आउनुपर्छ भन्ने सबैमा लागेको छ। तर त्यो राम्रा मान्छेहरू चाहिँ वास्तवमा यो फोहोरी जुन खालको गाली गलौज र जुन खालको चाहिँ इथिक्स बिनाको होइन, एउटा भिजन बिनाको अथवा आफ्नो दृष्टिकोण बिनाको मान्छेहरूको माहौल जुन चाहिँ अहिले यो दौडमा चाहिँ कुदिरहेका छन्, यो दौड वास्तवमा त्यति सफा छैन क्या, त्यति राम्रो छैन। यसले काहीँ न काहीँ लगेर देशलाई फेरि दुर्घटनातिर लैजान्छ कि यो मुलुकलाई कतै भसाउँछ कि भन्ने कुरा हो।
होइन, राम्रो।
तर हामी जस्तो मान्छे, तपाईँले भन्नुभयो संसदमा जानु पर्यो, नीति निर्माणमा पुग्नु पर्यो र आफूले देखेका कुराहरू, आफूले भोगेका कुराहरू, अब जस्तै मै पनि 30वटाभन्दा बढी देशहरूमा घुमिसकेको छु होइन, चाहे अमेरिकाको तपाईँ भन्नुहोस् न होइन, युरोप युकेका संसारभरमा घुमिसकेका छौँ।
होइन, तपाईँले प्राप्त गर्नुपर्ने एउटा जति पनि
त्यहाँको विकास प्रत्यक्ष दर्शीको रूपमा हामी विकास देखेका छौँ, समृद्धि कसरी भएको छ, कुन खालको भिजनले त्यो मुलुक बढेको छ, त्यो त हामीले प्रत्यक्ष अनुभव गरेका छौँ, पढेर मात्रै होइन। भनिसकेपछि यस्ता कुराहरू यो देशमा लागू गर्न हामी चाहन्छौँ र त्यो कुराहरू हामी गर्नुपर्छ। तर सिनेमाको माध्यमबाट केही सजग गराउन सकिन्छ कि, केही चाहिँ मान्छेलाई कन्भिन्स गर्न सकिन्छ कि भनेर चाहिँ प्रयत्न गरौँ। अब फिल्मै मेरो त ब्यान भइहाल्छ नि, मेरो त सेन्सरले रोकिदिन्छ, म त फिल्म लगाएको घेराबन्दी लगाइदिन्छ, सारा चिज त म त पब्लिकमा लानै पाउँदिनँ म त मेरा चिजहरू त।
तपाईँ यो सेन्सरको कुरा ल्याउँदै गर्दाखेरि,
मेरो त दुःख छ त्यहाँको छ त। परिवर्तन हेरेर मान्छेले ठिक बेठिक भन्ने ठाउँमा मलाई पुऱ्याउनै दिँदैन, पुग्नै पाउँदिनँ म।
सेन्सरको कुरा गर्दै गर्दाखेरि तपाईँको काँडेतार भन्ने चलचित्रलाई लिएर तपाईँ एकजना तपाईँका सायद पूर्व साथी पनि होला, समाजमा उनले पनि आफ्नो खालका भोइस रेज गर्छन्।
हजुर,
आङ्काजी शेर्पाले चाहिँ तपाईँको सोसियल मिडिया प्लेटफर्मबाट तपाईँले एकदमै गाली गलौज गरिरहेको, तपाईँ खनिरहेको अनि नवल खड्काको यस्तो पनि रूप छ र भन्ने टाइपले हामीलाई पनि मनमा प्रश्न उठ्ने गरेको चाहिँ तपाईँको एउटा अभिव्यक्ति थियो क्या, त्यो के थियो अलिकति त्यो किस्सालाई खोल्नु।
यो खासमा त्यो प्रिमियर भएको थियो। प्रिमियरमा हेर्न कुनै पत्रकारसँगै उहाँ आउनु भएको रहेछ। मैले उहाँलाई हार्दिक स्वागतका साथ खाता लाएर लगेर मैले सिटमा राखेँ। राखिसकेपछि त्यहाँ लगभग 150वटा भन्दा बढी क्यामेराहरू थियो, मिडिया थिए। अनि मैले अब उहाँको भर्सन लिनु भने सबभन्दा पहिला उहाँलाई नै मैले त्यो मिडियामा उहाँको लिनुहोस् भनेर मैले उहाँलाई अगाडि राखिदिएँ। राखेपछि उहाँले एकदमै राम्रो बोल्नुभयो, यो सिमानामा काँडातार भन्ने इस्यु अत्यन्तै राम्रो छ, उपयुक्त छ होइन। पहिला चाहिँ हर्क गुरुङले पनि यो विषयमा चाहिँ उठाउनु भएको थियो, सिमानामा तारबार लाउनुपर्छ भन्ने विषय उठाउनु भएको थियो। त्यतिखेर शासक प्रशासकहरूले उहाँलाई दुःख दिएको कुरा हामीले पनि पढेका हौँ, सुनेका हौँ। भनेपछि यो नवलजीलाई यति सहज छैन, यो बहुत गाह्रो विषय उठाउनु भएको छ, तर सान्दर्भिक विषय उठाउनु भएको छ भनेर उहाँले मलाई भन्नुभयो। त्यहाँ मिडिया, सारा मिडियालाई भन्नुभयो, आहा कस्तो राम्रो गर्नु, मैले ताली पनि पड्काएँ। त्यसपछि अरू झलनाथ खनालजीहरू को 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 बोल्न थाल्नुभयो, जानुभयो। गइसकेपछि एकजना साथीले भन्नुभयो, खै उता कताबाट फोन आयो अरे उहाँलाई, हेलो भन्नुभयो अरे। अनि उहाँले फेरि अर्को शब्दमा चाहिँ अनि कति आउँछ भन्नुभयो अरे, अनि हुन्छ भन्नुभयो अरे, म विरोध गर्छु भोलि भन्नुभयो अरे। अनि भनेपछि त्यो साथीले यसो विरोध गर्छु भन्दै जानुभयो त उहाँले यसो यसो भन्नुभयो भने हे त हावा कुरा गर्नुहुन्छ तपाईँ, यहाँ अहिले यति राम्रो बोलेर जानुभएको छ, नचाहेको कुरा नगर्नुहोस् तपाईँ भनेर मैले त्यो साथीलाई हप्काएँ मैले। अनि मैले चाहिँ अब त्यहाँतिर आफ्नोतिर चाहिँ अब त्यो प्रयासतिर भोलिपल्ट साँच्चै तपाईँको चाहिँ प्रेस मिट गर्नुभएछ उहाँले, काँडातारको विषयलाई लिएर प्रेस मिट गर्नुभएछ र उहाँले त्यसपछि तथानाम मलाई गाली गर्न थाल्नुभयो। त्यहाँ चाहिँ ए तैँले चाहिँ भारत विरोधी चलचित्र बनाउने, मधेस विरोधी चलचित्र बनाउने, यो फिल्म कहाँ चल्छ, ल चलाएर देखा त, नबोले त चल्छ, सिनेमा हल चल्छ होइन भनेर पुरा तपाईँको चाहिँ नि उहाँ त बम्किन थाल्नुभयो, पुरा मिडियामा छ्यापछ्याप्ती आउनु थाल्यो। अनि त फेयर भइस्, अहिलेसम्म चाहिँ को गृहमन्त्री चाहिँ जनजातिको बनेको छ, त्यो एउटा जनजातिको छोरा तँलाई गृहमन्त्री देखाएर तैँले फेयर गरिस्।
तपाईँले त्यो किन राख्नु भएको थियो?
अब त्यो प्रेम सुब्बा भन्ने, होइन प्रेम सुब्बा सुन्नु न, प्रेम सुब्बा भन्ने चाहिँ दाइलाई गृहमन्त्री बनाएको।
त्यो एउटा त्यो जुन आङ्काजी शेर्पा हजुर।
अब त्यस्ता गृहमन्त्री त अब रामकुमार के हाम्रो थापा बादलजीले गृहमन्त्री छ, त्यस्ता पहिला थुप्रै तामाङहरू हाम्रो गृहमन्त्री भएको हुँदै नभएको चिज त मैले गरेको थिइनँ होइन। त्यहाँमाथि पनि अब मैले मेरा चलचित्रमा चाहिँ यसो सहभागितामा पनि समावेशिता होइन, त्यो हरेक कुराको एङ्गलबाट भेगीय, क्षेत्रीय, लैङ्गिक सबै कुराहरू चाहिँ विशेष गरेर मैले चाहिँ ब्यालेन्स गरेको हुन्छु हरेक सेक्टरमा, हरेक चलचित्रमा मैले, किनकि राष्ट्रियताको कुरा उठाइरहेको हुन्छु। राष्ट्रियता भनेको एक जाति, एक भूगोलले, एक व्यक्तिले बन्ने विषय होइन, एक धर्मले बन्ने विषय होइन भन्ने कुरा म क्लियर छु। म सधैँ त्यो खालको चाहिँ चलचित्र बनाउने मान्छे हो, त्यो सबै कुरा मैले विचार गरेको कुराकै हुन्छु। त्यसपछि सुन्नु
तपाईँले त्यो गृहमन्त्री नै एउटा त्यो राई फेसको मान्छे, लिम्बू सुब्बाको फेसको मान्छे किन राख्नु भएको थियो हुन त त्यो कलाकारिता वा त्यो तपाईँको स्क्रिप्टले माग्यो होला।
होइन, त्यो मैले नेगेटिभमा देखाएको छैन नि। फेरि तपाईँहरूले सोच्नु होला त्यहाँ चाहिँ गृहमन्त्री नेगेटिभमा छैन, गृहले देशमा जो समसामयिक विषय हुन्छ उहाँले चाहिँ बिचमा उसमा चाहिँ ब्यालेन्स गरेको छ, जनता पक्षको पनि सरकार पक्षको नेतृत्व गरिरहेको पनि उहाँले ब्यालेन्स गरेर फिल्म इन्डिङ भएको छ क्या।
उसलाई चाहिँ सही बनाउनु पर्यो तपाईँले। उहाँको आङ्काजी शेर्पाको विरोध चाहिँ त्यहाँ रहेछ क्या।
त्यसरी चाहिँ ब्यालेन्स देखाएको छ फिल्म चाहिँ। अब उहाँले के बुझ्नुभयो I don't know होइन। फिल्म पब्लिक जान गएको भए पब्लिक पनि त जति ठाउँमा अहिले युके, अस्ट्रेलिया, तपाईँको क्यानाडा, अमेरिका या नेपालमा धेरैसम्म च्यारिटी सोहरू देखाएको छ। खै अहिलेसम्म कसैले पनि वाउ यस्तो हुन्छ फिल्म, देशभक्ति फिल्म, यो हो नि फिल्म बनाउने भनेर सबैले भनिरहनु भएको छ। अनि उहाँले भनिसकेपछि मलाई त छाकबाट खसे जस्तो भयो, सबैतिर उहाँले तर्साउनु भयो, सबलाई चाहिँ मेरो विरुद्धमा चाहिँ उहाँले विषवमन गर्नुभयो। अनि पछि थाहा पाएको त यसो चाहिँ नि काहीँबाट चाहिँ अदृश्य शक्तिबाट चाहिँ अलिअलि रगडा आएछ पैसो, त्यो पैसोकै सदुपयोग गर्नुभएको छ उहाँले। अनि पछि ल ठिकै छ साथीहरू, यस्तै रहेछ, तपाईँहरूले पनि अब हकिकत देखियो भन्ने अब चित्त बुझाइयो। तर उहाँले एउटा देशभक्ति फिल्म एउटा 4 करोडभन्दा बढी लगानी गरेको एउटा चाहिँ इमान्दार मान्छेले बनाएको चलचित्र, जसले देश राष्ट्र राष्ट्रियताभन्दा दायाँ बायाँ कहिले गरेर नजानेको मान्छेलाई उहाँले त्यति चाहिँ अब थोरै रकममा उहाँले यति ठुलो देशप्रति चाहिँ घात पुऱ्याउनु भयो, मलाई चित्त दुखाइछ। अरू कुरा केही पनि छैन, त्यही कुरा चाहिँ उहाँले भनेको कुराको जवाब चाहिँ अलिक पछि आएर मैले दिएको हो।
होइन, यसलाई
त्यतिखेर त मलाई त यतैबाट हान्ने उतैबाट हान्ने, यताबाट चाहिँ एजेन्टहरू लाग्ने, उताबाट हलवालाहरू चाहिँ त्यसै गर्ने, अब यताबाट यस्ता आङ्काजी शेर्पा जस्ताहरू चाहिँ खनिने, अनि म एक्लो एक्लो नि के गर्ने, म त अलमलमा परेँ। अब त्यसपछि अहिले चाहिँ म बोल्दैछु नि त, कपालले के के गरेँ अनि म ब्याक गइरहेको छु, ती कुराहरू बेलामा भएको आउँछ।
होइन, यो खासियत
मेरो किताबकै आउँछ। तपाईँलाई अर्को कुरा म खुलासा गरौँ, मेरो चाहिँ यो नयाँ वर्षसम्ममा मेरो जीवनका यस्ता घटनाक्रमहरूमा कति छन् कति छन् क्या, कति छन् कति छन्।
हजुर हजुर
मलाई सुस्ताबाट चाहिँ 10 बजा गर्दै गर्दा भारतीय एसएसबीहरूले लखेटे होइन, हाम्रो टिमै भाग्यौँ हामी होइन, के कारणले भाग्नु पऱ्यो, कस्तो अवस्था छ देशको।
तपाईँलाई त्यहाँ पनि लखेटे।
हाम्रा चाहिँ त्यहाँ सेना पुलिसहरू, हाम्रा प्रहरी दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरू कोही बोल्न सक्नु भएन होइन। देशको चाहिँ शासकहरू यहाँ चाहिँ सामान्य मान्छेलाई चाहिँ थर्काइहिँड्छन् पुलिस प्रशासनहरू, त्यहाँ चाहिँ शासक प्रशासकहरू नै छैनन्।
खास यो यतिखेर हामी यो सीमा र यो चलचित्रहरू भित्र रहेर कुरा गर्दै गर्दा अलिकति रियलिस्टिक भएर हामीले कुरा गरौँ। तपाईँ त्यो सीमा, त्यो 10 गजा वा काँडे तारको विषयमा तपाईँले काम गर्दै गर्दा त्यो नेपाल र भारत बिचको जुन संवेदनशील भनिएका सीमा क्षेत्रमा गएर तपाईँले काम गर्नुभयो भएको छ होइन, हेर्नु भएको छ त्यहाँका नागरिकले, नेपाली नागरिकले र भारतीय नागरिकले, नागरिक त दुवैतिरको पीडित छ नि त्यहाँ त, उताको पनि पीडित छ यताको पनि पीडित छ क्या। कसले खेलिरहेछ नि त्यहाँ, सरकारले, भारतीय सरकारले वा नेपाल सरकारले त्यहाँ खेलिरहेछ, पीडित चाहिँ नागरिक छ। तपाईँले त्यहाँ देखेको वस्तुस्थिति र त्यहाँका नागरिकले भोगिरहेको उनीहरूको जीवनशैली चाहिँ के रहेछ अलिकति तपाईँले बताइदिनुहोस् न दर्शकलाई।
अब हाम्रो पक्षबाट अन्जानमा काहीँ भएको होला, हाम्रोले पेल्न सक्ने, थिच्न सक्ने र उनीहरूलाई बुझ्न सक्ने अवस्थै छैन नेपालीहरूको। तर उनीहरूले चाहिँ रातारात तपाईँको चाहिँ सीमाको जुन पिलरहरू छ नि, रातारात सार राति सुत्दा नेपाली भएर सुतिरहेको छ, बिहान उठ्दा पिलर सरेर कहाँ आफ्नो खेत घर जग्गा सबै भारतीय परिसकेको छ, ऊ भारतीय नागरिक बनिसकेको छ, त्यो पीडा छ। तर हाम्रो नेपालको सरकार त्यहाँ छैन, शासक हाम्रो छैन, प्रशासक त्यहाँ छैन, हाम्रो सुरक्षा त्यहाँ छैन। हाम्रो
मात्र प्रशासक भनेको त्यहाँनिर सशस्त्र प्रहरीका के टुकडी होला
उताको पारीको छ, छिमेकीहरू छ, अनि उनीहरूले जे भन्छ त्यहाँ विरोध गऱ्यो भने बेलुका आएर तपाईँको चाहिँ अब आफ्ना छोरी चेली बाँकी नरहने हुन् कि, आफ्नो घर परिवारले जल्ने हो कि, त्यस्ता खालका पात्रहरू मैले कति भेटेँ, कति मैले त्यस्ता पात्रहरूसँग संवाद गरेको छु। गोविन्द गौतमको
तपाईँले त्यो विषय चाहिँ यता नेपाल सरकारका सरकारी अड्डा, head of the state, prime minister कहाँ वा गृहमन्त्री कहाँ लानु भएन, यो यहाँ चाहिँ यस्तो भइरहेछ।
यो गृह अब तपाईँ कसैलाई यो फेरि केटाकेटी हो, यो नबुझ्नेले प्रश्न गर्ने हो क्या। त जो बुझ्छ नि त्यो देशको सरकार बनाउने नै हात विदेशीको हुन्छ। जो सरकारको यहाँ गृहमन्त्री अथवा तपाईँको शासक प्रशासक अथवा तपाईँको माथिल्लो लेभलमा जो खालका हाम्रा सुरक्षा निकायहरूमा चाहिँ पुग्ने जुन अवस्थाहरू बन्छ यहाँ, त्यो बाहिरको आशीर्वाद बिना कोही पुग्दै पुग्दैन क्या।
होइन, मैले तपाईँलाई किन सोधेँ भने तपाईँ सुन्नुहोस् न, नेपाली नागरिकहरू मध्येमा तपाईँ क वर्गको नागरिक होइन, सुन्नुहोस् न, नेपाली नागरिक मध्येका तपाईँ क वर्गको नागरिक, यहाँ त नागरिकको पनि वर्ग छ होइन, क वर्गको नागरिक र तपाईँलाई क्यामेराहरूले चाहिँ चारैतिरबाट खोज्छ र तपाईँले बोलेका कुराहरू चाहिँ क्यामेराहरूले सरकारका ध्यानाकर्षण गराउनलाई चाहिँ कतै न कतै काम गर्ला।
अब ती जब उनीहरूको पदै धरापमा राखेर, जागिरै धरापमा राखेर कसले बोलिदिन्छ?
तपाईँले त्यो देखेको कुरा चाहिँ त्यहाँ लिएर गएर जाँदै गर्दा, गएर भन्दै गर्दा त कतै न कतै सरकारले तपाईँलाई साथ दिन्थ्यो कि भन्ने आशा क्या मेरो।
होइन, साथ त तपाईँलाई यहाँ सुन्नुहोस्, अब एउटा कुरा भन्नु, यही काँडातार चलचित्रको सेन्सर गर्यो सरकारले, सेन्सर बोर्डले गर्यो। सेन्सर बोर्डमा चाहिँ तपाईँको चाहिँ गृहदेखि सञ्चारदेखि सञ्चारको सहसचिव बस्नुहुन्छ अध्यक्ष भएर, त्यो लेभलको मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जब यो फिल्म केही काट्न लाएर सेन्सर पास भयो, सेन्सर पास भएको थाहा पाउने बित्तिकै दूतावासबाट आएर त्यहाँको एउटा सामान्य कर्मचारीदेखि सचिवदेखि मन्त्रीसम्म आएर थर्कायो, किन यो फिल्म काँडातार पास गरिस्, कसरी पास गरिस् भनेर पुरै थर्काएको छ। विकास बोर्डमा गएर यो कथा पास गर्ने को, काँडातारको पास गर्ने को भनेर दूतावास पुगेको छ। तपाईँको अवस्था कस्तो छ? अब उहाँहरूले के गर्नु, अनि 10 गजा गर्दाखेरि 10 गजा पनि चारपल्टसम्म रोकियो सेन्सर। उहाँहरू के भन्नुहुन्थ्यो, नवलजी तपाईँले उठाएको विषय एकदमै राम्रो छ, एकदमै सुपर, यतिको हिम्मत र आँटिलो यो देशमा हामीले अहिलेसम्म देखेका थिएनौँ, तपाईँ चाहिँ साँच्चै नै यो देशको चाहिँ सपुत हुनुहुन्छ भनेर उहाँहरूले प्रशंसा गर्नुहुन्छ मलाई। तर के गर्नु नवलजी, हामी सक्दैनौँ, हामी सक्दैनौँ, यहाँ क्रस गर्नै सक्दैनौँ भन्नुहुन्छ उहाँहरू। अब लाचारी पन्थी आउँछ, गर्नुहुन्छ के, किन नभन्नु? मैले गृहमन्त्रीलाई भनेको, मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो काँडेतारको चाहिँ हस्ताक्षर अभियान, सिमानामा काँडेतार पार लाउनुपर्छ भनेर हस्ताक्षर अभियान चलाएको चाहिँ 1 लाखको हस्ताक्षर लिएर आएको थियो, सिमानामा काँडेतार पार लाउनुपर्छ भनेर 1 लाखको। त्यो प्राइम मिनिस्टरलाई बुझाउन मैले, कमरेड प्रचण्ड हुनुहुन्थ्यो त्यतिखेर चाहिँ यहाँ चाहिँ प्राइम मिनिस्टर, त्यो बुझाउन मैले खोज्दाखेरि मैले उहाँसँग पुगेर त्यो बुझ्ने वातावरण बन्न सकेन। जब जनताले हस्ताक्षर गरेर, दर्शकहरूले हस्ताक्षर गरेर सिमानामा काँडेतार पार आवश्यक छ, सीमा नियमन आवश्यक छ भनेर भनिरहँदा शासक प्रशासकले ल्याएर बुझाउँदाखेरि, सरकारलाई बुझाउन खोज्दाखेरि त्यो लिनसम्म डराउँछ भनेपछि अवस्था कहाँ छ? त्यस कारणले गर्दा देशभक्त, राष्ट्रभक्त, देशलाई माया गर्ने, देशको समृद्धि चाहने, आफै खुट्टामा उभिने मान्छेहरू चाहियो यहाँ। त्यो धरातल, आफ्नो धरातलमा टेक्ने, दह्रो टेक्ने मान्छे चाहियो, लिडर चाहियो भनेर भनिरहेको छु त मैले, त्यही भएर
जुन धरातल तपाईँ र मैले कुरा गर्दछौँ त्यो धरातलमा उभिन सक्ने मान्छे यो समयमा राइट now यो सिचुएसनमा चाहिँ को देख्नुहुन्छ तपाईँ?
होइन। परिपक्व दुधै नुहाएको मान्छे कोही पनि छैन। अहिले आएकाहरूको पनि धमिलो धमिलो देखिरहेको छु, स्पष्ट कोही खुलिसकेको र स्पष्ट यही हो भनेर किटान गर्न सक्ने अवस्थामा अहिले हामी कोही पनि छैनौँ होइन।
तुलनात्मक रूपमा। तर हर्क साम्पाङले त म गर्छु भन्छ।
तर होइन, हर्क साम्पाङको गतिविधिहरू र नेपालको एउटा नेपालीपन, अपनत्व, देशप्रतिको माया त्यो चाहिँ देखिन्छ भने अघि पनि भने त्यो अरूभन्दा फरक र एक्स्ट्रा छ। त्यस मानेमा उहाँ अगाडि हुनुहुन्छ भन्ने कुरा त त्यो सबैले, मैले मात्रै चर्चा गरिरहेको छैन, यतातता सर्वत्र चर्चा छ उहाँको, सबैले मानेको छ होइन। तर कुरा के हो भन्दाखेरि एक्लो बृहस्पति झुट होइन।
पक्का।
त्यसैले अब नवल खनिया एउटा एक्लोले फिल्म बनाएको पनि छैन त, तर मै चाहिँ डुबिरहेको छु, मै चाहिँ सबैको शिकार परिरहेको छु, म सबैको टार्गेटमा परिरहेको छु, मलाई कतिखेर चाहिँ गोली हान्ने हुन् कि अब के गरेर मार्ने हुन्, अब म चाहिँ सारा चाहिँ घेराबन्दीमा म परिरहेको छु, त्यस्तो स्थितिमा म छु। सायद मलाई लाग्छ हर्क साम्पाङको अवस्था पनि म जस्तै होला। मैले कहिलेकाहीँ यसो आफूले आफूलाई सम्झिन्छु, काँडेतार भन्ने फिल्म मैले बनाएँ, काँडेतारको पार्ट 2 चाहिँ हर्क साम्पाङको हो कि जस्तो लाग्छ क्या मलाई।
काँडेतारको पार्ट 2 चाहिँ अर्को साम्पाङ हो भन्ने तपाईँहरू।
पार्ट 2 भनेको राष्ट्रियताको सवाल गर्ने, देशको सवाल गर्ने, तर हातलागी जिरो हुने क्या।
होइन, यतिखेर हामीले देश हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरू जस्ता राम्रा विज्ञ मान्छेहरू, आफ्नो क्षेत्रका अव्वल दर्जाका मानिसहरूको प्राय भिडियो खिच्छौँ हामीले, अन्तर्वार्ताहरू खिच्छौँ, अनि प्राय जम्मै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने देश जर्जर अवस्थामा छ, डरलाग्दो अवस्थामा छ, देश रहने हो कि नरहने हो भनेर चाहिँ बोलेको सुनिन्छ। तपाईँले जे जे भन्नुभयो त्यसरी नै अन्य वक्ताहरूले पनि त्यसरी नै बोल्नुहुन्छ क्या। तर निष्कर्ष के त वा समाधान के त भनेर प्रश्न गर्दै गर्दाखेरि चाहिँ साङ्गो पाङ्गो उत्तर आउँछ। तपाईँ बताइदिनुहोस् त, यो परिस्थितिबाट यो समाजलाई, देशलाई, होइन, यो परिस्थितिलाई कसरी समेटेर लिएर जाने होला?
यो सबैभन्दा पहिला कुरा त नेपालीले नेपालीपन र आफ्नोपनमा गर्व गर्नु पर्यो। विदेशीकै सबै कुरा प्यारो लाग्ने, विदेशी कुराहरू सबै आफूलाई चाहिँ इच्छा लाग्ने र त्यसलाई मात्रै उपभोग गर्न खोज्ने, त्यो पनि उपभोग गर्नुपर्छ। तर आफ्नो कुरा जे हामी प्रोडक्ट उत्पादन गर्न सक्छौँ नि, ढिँडो रोटो छ भने ढिँडो रोटो खानामा हामी गर्व गर्नु पऱ्यो क्या, पिज्जामा होइन। हामी आफूले श्रम गर्नु पऱ्यो क्या, आफू आत्मनिर्भर हुनु पऱ्यो मुख्य कुरा। अर्कोको आशा गरेर काम नगरिकन अर्कोको चाहिँ कतिखेर चाहिँ देलाएर खाउँ भनेर भिख माग्ने तरिकाले भिख मागेर देश चल्दैन क्या, आफू बाँचिँदैन क्या, क्षणिक हुन्छ त्यो, लङ लास्टिङ हुँदैन। त्यस कारणले हामीले हाम्रो होल अनुसार, हाम्रो परिस्थिति अनुसार, हाम्रो परिवेश अनुसारको उत्पादनदेखि सम्पूर्ण चिजबिजहरू त्यो खालको डिजाइन गर्नु पर्यो। र जहिले पनि तपाईँको हाम्रो विदेश नीतिहरू हुन्छ नि, सरकार आएपछिको चेन्ज हुने, त अरू अरू देशहरू त्यसो गर्दैन नि। हामीले विदेश नीति कसलाई कुन देशलाई कसरी हेर्ने, एउटा समानताको पञ्चशीलताको आधारमा हामीले जसरी चाहिँ देशहरू चाहिँ हामीले कसैको पक्ष विपक्षमा नलाग्ने भन्ने जो नीति छ नि, त्यो नीतिमा जानु पर्यो। तर शान्ति क्षेत्र भलै राजाले चाहिँ यो प्रस्ताव ल्याउनु भयो वीरेन्द्रले, तर नेपाललाई शान्ति क्षेत्र अहिलेको विश्वको जुन चाहिँ एउटा द्वन्द्वमा फसिरहेको देखिन्छ नि, यो शान्ति क्षेत्र नेपाललाई घोषणा गर्ने जुन अभियान छ नि त्यो उठाइएको, यसलाई अब सार्थकतामा पुर्याउनुपर्छ। अनि यो 18 वर्ष 18 वर्ष पुगेका प्रत्येक नेपाली दाजुभाइलाई चाहिँ त्यो सैनिक तालिम दिनु पर्यो, त्यो आत्मनिर्भरताको पनि देशको चाहिँ देशलाई स्वाधीनता राख्नको निम्ति पनि होइन। हो, यस्ता मूलभूत कुराहरू र प्रत्येकले चाहिँ उत्पादनमा जोडिएर कम्तीमा आफूले आफूलाई खाने उत्पादन चाहिँ हामी सबैको गाउँघरमा छ नि त। अहिले सबै बिजोग भइरहेको छ, खेतीपाती नभएर सबै बाँझो भएर अब हाम्रै लडिरहेको छ।
हो, यो सत्य हो तपाईँले भनिरहेको।
भनेपछि हामीले त्यो उत्पादनमा मेन कुरा जोडेर आफूलाई उत्पादन भलै अहिले हामी अरूलाई बेच्न नसकौँला, तर पनि हामीलाई खाने हामीले मात्रै उत्पादन गर्न सक्यौँ भने हामीसँग भएका यस्ता चाहिँ जडीबुटीहरू होइन, चियाहरू होइन, अनि अनेक खालका चाहिँ यो भएन, अब यस्तो खालको एउटा जनशक्ति जो गरिब
तर यही कुरा तपाईँले यसरी बोल्दै गर्दाखेरि चाहिँ यो पछिल्लो जेनजी भनिने वा पछिल्लो पुस्ता जसले यो पहिलोचोटि फागुन 21मा भोट हाल्दैछन् वा दोस्रोचोटि भोट हाल्दैछन्, उनीहरूले त यो तपाईँले भनिरहेको कुरा त उनीहरूको लागि त बकमुसी हो नि त, पत्याउँदैनन् उनीहरूले। किनभने तपाईँ र मैले त्यो पुस्तालाई त्यो कुरासँग खेल्न पनि सिकाएनौँ।
होइन, उहाँले त अब अहिले एआईको कुरा गर्नु होला होइन, अहिले डिजिटल संसार डिजिटलको कुरा गर्नु होला, प्रविधिको युग होला, यो सबै कुरा हो।
कसरी गर्ने, कसरी गर्छ पत्याउँदैन नि।
यसमा हामीले चाहिँ मतलब तर एआईले त अन्न उत्पादन गर्न फाइदा दिँदैन नि त, उत्पादन त गरेर चाहिँ हामीलाई खाने दाल भात चामल यो त उत्पादन गर्दैन नि त होइन।
अल्टिमेटली चाहिने भनेको त त्यही दाल भात नै हो, होइन?
त्यसैले त्यो एआई अहिलेको जेन्जी भने पनि ऊ नखाइकन त बाँच्दैन होला नि त। त्यो प्रविधिसँग खेलेर अभ्यस्त भएर मात्रै अब भोक लाग्दैन त उहाँलाई, अनि त्यो भोक उत्पादन खाने चिज चाहिँ कहाँबाट आउँछ त? त्यो नजोडिकन कसरी चाहिँ हामी बाँच्छौँ त? यो कुरा सोच्नु पऱ्यो नि, यो कुरा गर्नु पऱ्यो नि। अहिले हामीले जसरी यो शिक्षा जुन छ नि हाम्रो, यो शिक्षा पनि काम लाग्ने शिक्षा छैन क्या वास्तवमा। यो चाहिँ अर्काको लागि पढेको भयो। अब यो चाहिँ अमेरिका, युरोप कता कताको शिक्षा नीति ल्याएर नेपालको शिक्षा नीतिमा मिसाइ, त्यो शिक्षा नीतिले देश बन्छ र बन्दैन नि त।
यतिखेर शिक्षा नीतिको कुरा गर्दा मैले तपाईँलाई यहाँनिर रोकेर हर्क साम्पाङजीले दिन खोज्नुभएको शिक्षा नीति तपाईँलाई कस्तो लाग्छ? उहाँले 3 दिन थ्योरिकल क्लास, 4 दिन चाहिँ प्र्याक्टिकल भन्नुभएको छ क्या,
होइन होइन, उहाँले अब कति दिन होइन, सुन्नु न, कति दिन कति घन्टा कति मिनट म त्यहाँतिर जान्न, तर अहिलेको जो शिक्षा नीति छ, यो बेरोजगार उत्पादन गर्ने शिक्षा नीति छ, यो गलत छ।
कस्तो लाग्छ तपाईँलाई? नेपालको लागि त्यो अलिकति कतै
यसले चाहिँ व्यावहारिक नीति हुनुपर्छ
यसको विकल्प के हुन सक्छ भन्नुहोस् त? तपाईँले गलत त भन्यो क्या हामीले, यो पिलरलाई राख्ने गलत हो भन्यो, तर यो पिलरको ठाउँमा अर्को विकल्प के त?
होइन, व्यावहारिक हुनु पर्यो, उत्पादनसँग जोडिनु पर्यो होइन, उत्पादनसँग जोडिनु पर्यो। उत्पादनसँग क्या मैले भने नि, तपाईँको चाहिँ जस्तो मानिलिउँ
भनेपछि हर्क साम्पाङले जुन शिक्षा नीति अवलम्बन गर्न खोजे त्यो चाहिँ ठिक छ भन्ने
होइन, सबै कुरा उहाँको मैले स्वीकार गरिसकेको छैन। यदि उहाँले यो विषय उठाउनु भएको भए उहाँले सही ठाउँमा हुनुहुन्छ,
उहाँले यही भनिरहनु भएको छ।
उहाँ सही ठाउँमा हुनुहुन्छ।
तपाईँहरू कलाकारिता क्षेत्रबाट पछिल्लो समय चाहिँ प्राय कलाकारहरू लाइमलाइटमा हिट हुन्जेल चाहिँ उनीहरू कलाकार नै भइरहे, अनि जब फ्लप हुन थाले, फेल हुन थाले, अनि पहिला जो अलिअलि कमाएको स्टारडम थियो त्यसलाई भजाएर चाहिँ नेता बन्न तप्सेको देखिन्छ क्या अनुभव छ। अहिले रासोपा भन्ने पार्टीमा त प्राय कलाकारको एक बथान नै छ त्यहाँनिर, झुन्ड होइन कि बथान नै छ त्यहाँनिर होइन। अनि उनीहरूले कसैले चाहिँ विभिन्न जिल्लामा गएर यदि तैँले हामीलाई भोट हालिस् भने म फलाना र फलानाले लिएर तँलाई सेल्फी खिच्न लाउँछु सम्मको टिकटकहरू प्रयोग गरेको पनि सुनिन्छ कतै न कतै। अहिले पछिल्लो समय रासोपाले, तपाईँ कलाकार भएको भएर म यो प्रश्न सोध्दैछु है, फेरि पनि स्पेसिफिक भएर मैले सोधेको होइन, रासोपाले बालेन्द्र शाहलाई चाहिँ आफ्नो भावी प्राइम मिनिस्टर प्रधानमन्त्री चाहिँ घोषणै गरेर यतिखेर उनीहरू चुनावी मैदानमा छन्। तपाईँलाई लाग्छ तपाईँ नवल खड्काको लागि बालेन्द्र शाह प्रधानमन्त्री हुन योग्य मान्छे हो?
होइन, अब यो म एकजनाले भन्नुभन्दा पनि आम आम नेपालीहरूले भन्ने विषय हो।
होइन, म एउटा तपाईँ चाहिँ नवल खड्का चाहिँ एज अ व्यक्ति पर्सन नभएर एज एउटा ब्रान्डको रूपमा मैले तपाईँलाई सोधिरहेको छु।
अब एउटा कुरा चाहिँ के हो भनेदेखि सुन्नु, म एउटा कुरा के भन्छु भने कलाकारिता भनेको भिन्दै बाटो भयो र राजनीति भनेको भिन्दै बाटो भयो।
होइन, यसलाई फ्युजन गर्नुहुन्न भन्ने मान्छे हो म चाहिँ।
तर सबै कलाकारहरू त झन्डा बोकेर हिँडिरहेका छन्।
यसलाई सुन्नु न, अब अहिलेको अवस्थामा के देखिएको छ भन्दाखेरि चाहिँ अब बालनजी एउटा गायन क्षेत्रको मान्छे, इभन रविजी पनि तपाईँको चाहिँ हिजोको दिनमा क्लापबोर्डहरू अब सिनेमा समितिकै प्रोग्राम चलाउनुहुन्थ्यो पहिला, अब हाम्रै गीतहरू कति बजाउनु भएको छ होइन,
कतै न कतै तपाईँहरूकै सहकर्मी पनि हुन् जस्तो लाग्छ मलाई।
त्यो त्यस सँगसँगै जस्तै हौँ हामी होइन। अब यस्ता चाहिँ अब जस्तो अहिले कलाकार जति आउनु भएको छ, म चलचित्र कलाकार सङ्घको चेयरम्यान, उहाँहरू मेरै मेम्बरहरू हुनुहुन्छ। कोही अब प्रोड्युसर हुन्छ, प्रोड्युसर एसोसिएसनको म चेयरम्यान भइसकेको मेरै साथीहरू हुन्छ, जति जुन जुन पार्टीबाट उठेको भए तापनि चाहिँ रहर र लहरमा पोलिटिक्स हुँदैन। बुझ्नुपर्ने कुरा चाहिँ मलाई यहाँ छ, उहाँहरूले बुझ्नुपर्ने कुरा यो हो भन्ने लाग्छ मलाई। तर त्यसका लागि पनि ठुलै साधना, ठुलै अनुभव, अनुभूति र त्यसको लागि चाहिँ आफ्ना चाहिँ गहिरेर एउटा चाहिँ भिजनसहित अथवा दृष्टिकोण बनाएर जाँदा बेस हो। अब यहाँ चाहिँ अहिले लहर र लहर चलेको हो यो, यसमा अब केही अब्बल साबित पनि हुन सक्नु होला, तर धेरैजनाहरूले चाहिँ फेरि त्यो सफलता चुम्न नसक्नु नै अवस्था पनि म देख्छु होइन। एउटा रहरमै सीमित हुन सक्ने स्थिति पनि देख्छु। त्यसो भएको कारणले प्राइम मिनिस्टरको कुरा चाहिँ अब कलाकारहरू अलिकति भावनामा बग्ने, अलिक भावनामा बाट अभिव्यक्ति पनि दिइहाल्ने, अनि तुरुन्तै
कलाकारहरू चाहिँ भावनात्मक हुन्छ भनिन्छ क्या। भावनात्मक भयो भने जस्तै जेलेन्स्कीको कुरा गरौँ, अलिकति मैले तपाईँलाई रोक्यो यो प्रश्नमा अलिकति क्लियरिटीको लागि। जेलेन्स्कीको कुरा गर्ने भने उनी चाहिँ युक्रेनका चर्चित कमेडियन हुन् होइन। उनको जुन पपुलर मत थियो त्यो पपुलर मतले चाहिँ उसलाई प्रधानमन्त्री राष्ट्रपति बनायो। आज त्यो देश चाहिँ तपाईँको सायद अब 200 वर्ष पछाडि धकेलिएको छ। अब मलाई थाहा छैन, अब यो युद्ध हुनभन्दा अगाडिको युक्रेन बन्नको लागि उसले कति सङ्घर्ष गर्नुपर्छ त्यो थाहा छैन होइन। नेपालमा पनि लगभग लगभग युक्रेनका कुराहरू अनि यो के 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 घटनाहरू ल्याएर चाहिँ यो कलाकारहरूलाई राजनीतिमा आउँदै गर्दा, पपुलिस्टहरू चाहिँ राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ भोलि देश कतै न कतै राष्ट्रियता नै खतरामा पर्ने हो कि भन्ने पनि चर्चा गरेको सुनिन्छ क्या यता कता चिया दोकानमा। तपाईँलाई के लाग्छ?
यो सम्भावना भनेको कुरा नटार्न सकिन्न। सम्भावना भोलि राम्रो पनि भएर जान सक्छ, सम्भावना नराम्रो भएर पनि जान सक्छ। यो चाहिँ अनुमानका कुराहरू हो। त्यहाँ चाहिँ घटना घटिसक्यो यो भयो भनेर हामी प्रश्नमा भन्न सक्ने भयौँ, तर यहाँ चाहिँ घटना बा त्यस्तो हुन्छ भनेर सचेत भएको चाहिँ अवस्था हो। र यो भनेको कुरा चाहिँ हिजोको दिनमा हाम्रा अहिले जुन योभन्दा अगाडि जुन व्यवस्था अथवा सरकारमा रहनुभएका अथवा नेतृत्व गर्नुभएका पार्टीहरूले यो राम्रो काम गरिदिनु भएको भए यो अवस्था अहिले सिर्जना हुने नै थिएन। यसको चाहिँ यो अवस्थामा पुर्याउनुको लागि ती पुराना पार्टी पनि त्यत्तिकै मात्रामा यो नयाँ जो अहिले उभार आइरहेको छ त्यो उहाँहरूको पनि ठुलो हात छ भन्ने मलाई लाग्छ र यसको भागीदार उहाँहरू पनि हो होइन।
त्यो त सत्य हो।
अब भागीदार त समाधानमा भोलि देश सकियो डुब्यो भने त तपाईँ हामी सबै हुने नै भयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले सबै पार्टीमा राम्रा छन् र सबै पार्टीमा अब कुनै पार्टीमा सबै खराबै खराब छन् भनेर हेऱ्यौँ भने पनि त्यो हामी गलत हुन्छौँ। त्यसो भएको कारणले राम्रा नराम्रा हरेक पार्टीमा छन्, हरेक सेक्टरमा छन्। त्यसो भएकोले हामीले राम्रा मान्छेहरू, क्लियर भिजन भएका मान्छेहरू र यो मान्छेले चाहिँ भोलिका दिनमा केही गर्न, केही बोल्न, केही गर्न सक्छ भन्ने खालका चाहिँ स्थापित भएका मान्छेहरू, सम्भावना बोकेका मान्छेहरूलाई हामीले सपोर्ट गर्ने बाहेक अहिले हामीसँग विकल्प छैन। शङ्काको सुविधा सबैले गर्न पाइन्छ, लिन पाइन्छ। अब यहाँ चाहिँ अब को कसको बढी वफादार भएर निस्किने होइन, अमेरिकाको बन्ने हो कि इन्डियनको बन्ने हो कि चाइनाको बन्ने हो कि युरोपियन को बन्ने हो कि, यो त तपाईँको होडबाजी देखिरहेको छ सबै पार्टीमा मैले, किनभने आफू खुट्टामा उभिएको म देखिरहेको छैन। अर्कैले जिताइदिने, अर्कैले पैसा बनाइदिने, अर्कैले यो भन भनेर प्लानिङ गरिदिने, अर्कैको डिजाइनमा हिँड्ने, यिनीहरू त निमित्त पात्र जस्तो अथवा यिनीहरू चाहिँ खेताला चाहिँ गोठाला जस्तो अवस्थामा म देखिरहेको छु धेरै मान्छेहरू। सबैलाई त म भन्न मिल्दैन, किनभने पनि सबैलाई भन्यो भने त्यो चाहिँ सत्य हुँदैन र त्यो चाहिँ मैले गलत बोलेको हुन्छ, न्यायपूर्ण हुन्न।
न्यायपूर्ण नहोला।
त्यसो भएको कारणले गर्दा हर कुरामा हर ठाउँमा गलत र सही मान्छेहरू छन्। अब गलत पात्रले जित्छ कि सही पात्रले जित्छ होइन, फिल्ममा पनि त्यस्तै हुन्छ नि, लास्टमा भिलेनले जित्यो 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 भन्दा भन्दै हिरोले जित्छ नि त, सत्यले जित्छ नि त, त्यो भनेको त्यस्तै यहाँ पनि अब यो द्वन्द्व हुन्छ, यो द्वन्द्व छ अहिले देशमा। तर यो हुन्छ या यो हुन्न भनेर मैले त्यो भन्ने अवस्था म छैन, त्यो म भन्दिनँ पनि।
तपाईँहरूको
तर हामी चाहिँ आशावादी हुनुपर्छ होइन, सचेत पनि हुनुपर्छ।
विश्वास पनि हामीले गर्नुपर्छ, विश्वाससँगै के भन्दाखेरि शङ्का पनि त्यतिकै गर्नुपर्छ, अनि मात्र सही दिशा पुगिन्छ भन्ने हो।
तपाईँहरू जस्ता बुझेको देशलाई माया गर्ने मान्छेहरूले यो राजनीति वा देशलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राखेर यो देश बिग्रेको भनेर मैले तपाईँलाई भद्र आरोप लगाएँ, तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो यो चाहिँ हामीले त देशकै विषयमा, देशकै समाजकै विषयहरूलाई उजागर गरिरहेका छौँ, तर हामी चाहिँ रिलमा गरिरहेका छौँ। अब यो राजनीति भने चाहिँ रियल भयो, त्यसैले गर्दाखेरि यो अहिले चाहिँ मान्छेहरू यो वास्तविक जो हुनुपर्ने त्यो भएन भने मान्छेहरू अलिकति तातेर आएका, यो कलाकारको कुरा गर्नुभयो नि तपाईँले, अन्य सेक्टरका मान्छेहरू आयो भन्ने सुन्नुभयो नि, सायद त्यस्तो कारणले तिनीहरू आएका पनि हुन् एउटा। तर ती मान्छेले त्यो ल्याकत र त्यो हैसियत राख्छन् राख्दैन भन्ने अर्को पाटो भयो होइन। तर अब हाम्रो सेक्टर त तपाईँको चाहिँ पत्रकारले पत्रकारिता गर्ने हो, जागिरले जागिरमा कसरी राम्रो गर्ने हो, कलाकारले कलाकारमा कसरी राम्रो गर्ने हो भन्ने कुरा हो। तर अब मुलुकै डुब्छ, देशै डुब्छ, देशको अस्तव्यस्तै हुन्छ भनेपछि त्यो भोलिका दिनमा चाहिँ हामीले पनि सोच्ने दिन आउँछ र त्यो दिन आयो भने सोचिन्छ।
मैले तपाईँलाई यी विविध विषयलाई यतातिर राख्दै म तपाईँलाई एकचोटि धरान लान्छु है। पछिल्लो समय चर्चामा धरान छ क्या, 753वटा गाउँपालिकाहरू वा नगरपालिकाहरूमध्ये कि चाहिँ चर्चामा रह्यो सुदूरपश्चिमको धनगढी होइन, कि चर्चामा रह्यो काठमाडौँ नै, कि चर्चामा रह्यो धरान।
हजुर,
काठमाडौँले के गर्यो के गरेन त्यो तपाईँ र हाम्रो आँखा अगाडि प्रश्न छँदैछ, त्यसको मूल्याङ्कन नागरिकले गर्ला, त्यो छोडिदिउँ। तर धरानको कुरा तपाईँ र मैले किन चर्चा गर्दैछौँ भने धरानमा केही फरक भएको छ भनेर मानिसहरू भन्छन्। तपाईँ धरान पुग्नुभयो
म धरान पुगेको छु। धरान अब नजाने कुरै भएन।
पछिल्लो 3 वर्षमा।
धरानमा म यो काँडेतारको च्यारिटी सो धरानमा गरेको थिएँ, त्यतिखेर गएको थिएँ। मैले मेयर हल्का मन्त्रीसँग पनि भेटघाट गरेको थिएँ। त्यतिखेर चाहिँ छोटो भेटघाट भएको थियो, त्यति लामो कुराकानी म अर्कै प्रसङ्गमा पुगेको थिएँ र भएको गएको थिएँ। अब मलाई लाग्छ धरानमा जुन श्रम संस्कारको विकास र यो चलाउनु पर्छ भन्ने एक खालको चाहिँ अब सोच त हिजोको दिन थियो, नभएको होइन, श्रम संस्कृति हिजो पनि थियो, तर त्यो बिर्सिसकेको अवस्था थियो। त्यसलाई फेरि पुनः जागृत गरेर र आजको आवश्यकता हो भनेर उहाँले फेरि त्यसलाई हजुर
इभन तपाईँहरू आफैले पनि यो बागमती सफाइ अभियान भनेर तपाईँहरू आफैले पनि यहाँ श्रमदान त गरेकै हो, तर त्यसलाई तपाईँले संस्थागत गर्नु सक्नु भएन होला।
हजुर होइन, 13 वर्षदेखि त बागमती सफाइ त श्रमदानबाट चाहिँ त्यो फोहोरको डिङ्गो पुलभन्दा माथि डिङ्गो थियो, त्यो डिङ्गो सबै सोरेर त हामी त हो नि।
हो, तर
त्यो अहिले तपाईँ तिलगङ्गाका आँखा अस्पतालका त्यो रुखहरू सबै प्रायः अहिले हुर्किया छ नि, त्यो त मैले रोपेको हो नि, म जस्तै अरू धेरै रोपेको हो नि, यो सबै खोलाको तिर सबै हामीले बढाएको हो नि।
पछिल्लो समय हर्क साम्पाङजीले गरिरहनु भएको काम, हर्क साम्पाङजीले स्थापित गर्न खोज्नु भएको विषय र हर्क साम्पाङजीको उदय कस्तो लाग्यो तपाईँलाई?
हजुर,
मानिसहरूको मिश्रित प्रतिक्रिया छ।
यो राम्रो कुरा हो, यो देशलाई आवश्यक हो, मुलुकलाई आवश्यक छ र उहाँले चालेको जुन श्रम संस्कृतिको विकासको कुरा छ यो सबैले मनन गर्नुपर्छ, अनुसरण गर्नुपर्छ, यसमा दुई मत छैन।
त्यो फेरि विरोध गर्छ, कोहीले जातिवादी भनेको छ, कोहीले के भनेको छ।
र हजुर होइन, अब त्यो राई जातिको भएकोले जातिवादी भनेर नि, तर जातिवादी यो देश बन्दाखेरि श्रम गर्दाखेरि त्यो जातिवादी हुन्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अलिकति अब अभिव्यक्त गर्ने कुराहरू अलिकति मान्छेले चाहिँ आफ्नो तरिका हुन्छ, त्यो हुन्छ। जस्तो म आफ्नै स्टाइलले बोलिरहेको छु, अब मेरो जस्तो अर्को नहुन सक्छ, यो मेरो कुरा सबैलाई मनपर्छ भन्ने छैन होइन।
तपाईँ रासोपाको नजिक भएको मान्छे फेरि हर्क साम्पाङको प्रशंसा गर्नुहुन्छ, तपाईँलाई रासोपाका नेताले गाली गर्दैनन्?
राजसभाको कहाँ हो त म? राजसभाको कहाँ हो त म? म कुनै पनि पार्टीमा छैन भने मैले क्लियर भन्न चाहेको छु, तपाईँ फेरि कहाँ लगेर ठोकिरहनु भएको छ। म कुनै पनि पार्टीमा आबद्ध छैन, होइन, छुइनँ।
तपाईँको श्रीमती त फेरि, तपाईँको धर्मपत्नी त फेरि रासोपाको उम्मेदवारै बन्नु भएको छ अनि तपाईँले यसरी सबै झुट भनिदिने।
त्यसैले परबाट म हेरिरहेको छु भनेर मैले सुरुमै भनिसकेँ। अनि श्रीमती बन्यो भने श्रीमती बन्दैमा श्रीमानको सँगै सती जानुपर्छ भन्ने छ र सती प्रथा त उहिले सकिसक्यो त। त्यो त आफ्नो स्वतन्त्र कुरा हो, आफ्नो विचारको कुरा हो, आफ्नो मौलिक अधिकारको कुरा हो नि।
नवल खड्कालाई लखेट्ने मान्छेहरू को हुन् त? यो फिल्म इन्डस्ट्रीमा पनि तपाईँलाई खेदिरहेको देखिन्छ, चलचित्र
देशघातीहरू हुन्, दलालहरू हुन्, जसले
क्षेत्रमा पनि तपाईँलाई लखेटेको जस्तो देखिन्छ। यो समाजमा पनि कतै न कतै तपाईँको सोसियल मिडिया तपाईँले चलाउने फेसबुक लाई खोलेर तपाईँलाई त्यहाँनिर तपाईँले एउटा पोस्ट हाल्नु भने मुनि चाहिँ 40वटा कमेन्टमा 20वटा चाहिँ तपाईँलाई गाली गर्नेहरू नै आइरहन्छ होइन? यो को, यो के हो?
सबभन्दा पहिलो कुरा चाहिँ मैले जसरी स्ट्रङली देशको राष्ट्रियताको विषयलाई स्थापित गर्न र हामी नेपाली हौँ, हिजोको गौरव गाथा हामीसँग छ, इतिहासको वीरताको गाथा हामीसँग छ, त्यसलाई हामी तिनैका पुर्खा हौँ, तिनैको जिन छ, यो अझै पनि हामीले बचाएर लानुपर्छ र हामीले यो देशलाई समृद्धि र अझ सशक्त देश हाम्रो पुस्तान्तरण, हाम्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने इस्यु उठाउँछु।
यो प्रवृत्ति चाहिँ के रहेछ? हजुर,
यो दलालहरूलाई मन पर्दैन, किनभने यो देश त बुझाउनु छ कसैलाई, यो कसैको प्रान्त बनाउनु छ, कसैले शासक गरेर उनीहरूको जी हजुर गरेर चाहिँ उनीहरू मिठो मसिनो खानु छ, अनि तिनीहरूलाई पच्यो भने ती सबै सम्पूर्ण मान्छे मेरो विरुद्धमा लाग्छ होइन। अर्को कुरा म यसम्यान हुन्न, कसैको कुरा पनि गलत कुरालाई म गलत भन्छु। त्यो गलत कुरा जब म यसम्यान हजुर तपाईँले भनेको त ठिक कुरा भनेर जब म भन्दिनँ र गलतलाई गलत भन्ने म हैसियत राख्छु भनेपछि त्यो मान्छेहरू मलाई मेरो कुरा उनीहरूलाई मन पर्दैन, त्यस कारण मेरो विरोध गर्छु म। तर म आफ्नो ठाउँमा जहाँ उभिएको छु, म जुन तरिकाले अगाडि बढ्छु, म सन्तुष्ट छु। म मेरो देशको लागि गरिरहेको छु, म मेरो समाजलाई गरिरहेको छु, मेरो सम्पूर्ण वर्ग, मेरो आफ्नो सबै समग्र राष्ट्र हितको लागि म गरिरहेको छु। त्यस कारण म सन्तुष्ट छु, म खुसी छु। त्यति तनाव लिनु हुँदैन, चाहिँदैन भने म भोग्न तयार छु। किन मलाई मार्छु मार्छु भन्दाखेरि मलाई 5 करोड पैसा लैजा त नभए तँलाई मारिन्छ भनेर मलाई चाहिँ अफर दिँदा, दूतावासबाट अफर दिँदाखेरि मैले चाहिँ म मर्न तयार छु, तर 5 करोड 3 करोड नेपालीको शिर म झुक्न दिन्न।
चलचित्र बनाएर
यो भनेको म बिक्री हुनु भनेको 3 करोड नेपालीको स्वाभिमान झुक्नु हो। म मर्न तयार छु, 3 करोड नेपालीको शिर उच्च राख्छु, म मर्न तयार छु भन्ने मान्छे हो म।
तपाईँ चलचित्र बनाइरहनुहुन्छ कि
तर अब यी कुराहरू आउँदैन, किन आउँदैन भन्दाखेरि यस्तो कुराहरू बोल्यो भने त अब फेरि अरूलाई ओझलमा पर्छ।
यो मैले तपाईँलाई तपाईँको आन्तरिक कुरा सोधेँ है, यो मिल्छ भने जवाब दिनु नदिनु भए पनि हुन्छ, हामी त्यति फ्लेक्सिबल छौँ क्या। तर तपाईँको आन्तरिक कुरा सोधेँ, तपाईँले प्रत्येक धेरैवटा मुभीहरू बनाउनु भयो, चलचित्र बनाउँदै गर्दा निकै पैसा खर्च हुने रहेछ। त्यो पछिल्लो समय मिडिया सेक्टरमा छिरेर म यसरी हेर्दै गर्दाखेरि त्यो मलाई फिल भयो, महसुस भयो। हामीले हेर्दा चाहिँ सामान्य त कसरी त्यत्रो पैसा खर्च हुन्छ भन्ने लाग्थ्यो, तर त्यो होइन रहेछ। एउटा मुभी बनाउनलाई, एउटा काँडे तार मात्रै बनाउन तपाईँ करिब 4 करोड खर्च गर्नुभयो होइन, तर त्यो तपाईँको मुभी फ्लप भयो। तपाईँले दुई चारवटा
ल भएको नि चल्न दिएन, चल्न पाएको बाँकी छ।
राष्ट्रवादमा ओतप्रोत भएका फिल्महरू तपाईँले बनाउनु भयो, त्यो कम्तीमा पनि तपाईँको 2-4 करोड रुपियाँको एउटा मुभी खर्च भइहाल्यो होइन बनाउनलाई। तपाईँ बिग बजेटमा तपाईँले मुभीहरू बनाउनु भयो, त्यो पैसा कहाँबाट आउँछ?
अब यो मूलत कुरा चाहिँ नि जस्तो मैले योभन्दा अगाडि
किन तपाईँको प्रत्येक फिल्म फ्लप भएको छ भन्नुहुन्छ तपाईँ?
होइन, योभन्दा अगाडि मैले 10 गजा बनाएको थिएँ, त्यो सुपर डुपर हिट भएको चलचित्र हो, भले मैले दुःख पाएँ, तर त्यो चिज चाहिँ बाट जस्तो माया गर्छ चलचित्र भयो, आवाज चलचित्र बनाएँ, यी फिल्महरू सबैबाट मैले कमाएको थिएँ र केही मैले जग्गाहरू पनि जोडेको थिएँ। जो जग्गाहरू चाहिँ मेरो चाहिँ अहिले यो काँडेतार भिन्न त चाहिँ जो काँडेतार त मलाई चलाउनै दिएनन्, भिन्न त मेरो चाहिँ फिल्म त्यो चाहिँ राम्रो, त्यो पनि चल्न नदिएको, त्यो घेराबन्दी नै गरेको हो त्यो चलचित्र पनि, नभए अत्यन्तै राम्रो उत्कृष्ट चलचित्र बनेको थियो होइन। यो चलचित्रमा अहिले आएर चलाउन पाएको भए सायद अहिले सबै इतिहासहरू रेकर्डहरू ब्रेक गर्थ्यो काँडेतारले, तर पब्लिकमै जान दिएन। त्यस कारण मेरो लगानी चाहिँ अहिले स्टपमा छ। म 83मा फेरि यो फिल्म चलाउने प्रयत्न गर्दैछु। हलमा सिनेमा, टोटल सिनेमा हलमा यो फिल्म चल्छ। त्यसैले अहिले चाहिँ मेरो लगानी त्यहाँ ब्लक भएको छ होइन। तर त्यो चाहिँ मैले मेरो धेरै चाहिँ अब त्यो जुन मैले कमाउँदाखेरिका पैसा जग्गामा हालेको थिएँ, त्यो जग्गाहरू बेचेर यसमा चाहिँ मैले इन्भेस्ट गरिरहेको छु। स्थिति थियो।
महत्त्वपूर्ण समय र संवादको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पहिलो बसाइ हो मेरो चाहिँ तपाईँसँग पर्सनल्ली, यो पहिलो हो, अन्तिम होइन, फेरि पनि हामी बस्नेछौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हार्दिक धन्यवाद छ। नमस्कार। नमस्ते।